दर्शकवृन्द, भिडियो सार्वजनिक भएको 24 घण्टा नबित्दै एक वृद्ध पैदलयात्रीलाई मुक्का हान्ने व्यक्तिलाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने कार चालक पारस बम रहेको काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका एसएसपी नवराज अधिकारीले बताएका छन्। अहिले उनलाई ट्राफिक कार्यालय रामशाह पथ लगिएको छ। उनले चप्पल कारखाना अगाडि एक वृद्ध पैदलयात्रीलाई मुक्का हानेका थिए। पैदलयात्रीलाई मुक्का हानेको भिडियो सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान गरेको थियो। उनले पैदलयात्रीलाई कुटेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। कारबाट झरेका ती व्यक्तिले गाली गर्दै दुई थप्पर पिटेको देखिन्छ। त्यसपछि एक महिला आएर पनि थप गाली गरेको भिडियोमा प्रष्टै सुन्न सकिन्छ। कारको नम्बर प्लेट समेत खुलिसकेकाले यातायात कार्यालय मार्फत उक्त कार कसको नाममा रहेको छ भनी खोजी गरे पश्चात पत्ता लागेको प्रहरीले जनाएको छ। धेरैजनाले वृद्ध व्यक्तिलाई झापट हान्ने व्यक्तिलाई पक्राउ गर्न दबाब दिएका थिए। दर्शकवृन्द, तपाईँलाई यो खबर सुनेर कस्तो लाग्यो? साथै भिडियोलाई एक सेयर पनि अवश्य गरिदिनुहोला।